हेलो नमस्ते, तपाईलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि आजको हाम्रो यात्रा चाहिँ स्याङ्जाको नुवाकोट कालभैरव मन्दिरसम्म हुनेछ, which is one of the most famous and historical temple of Syangja district है। यो नुवाकोट कालभैरव मन्दिर चाहिँ यो फेदी खोला वार्ड नम्बर 2 मा लोकेट छ। अनि यो फेदी खोला बजारबाट 5 किलोमिटर ड्राइभ गरेपछि पुग्न सकिन्छ यो टेम्पलमा है। आज हामी चाहिँ यो टेम्पलमा गएर पूजा गरेको अनि यो ठाउँको लोकेसनको बारेमा सबै देखाएर हजुरलाई यो भिडियोमा देखाउनेछौँ। कृपया यो भिडियो पुरै हेरिदिनु होला अनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। अनि हामीले चाहिँ यो यात्रा पोखराबाट सुरु गरेका छौँ। हामी भर्खर छोडेपाटन क्रस गरेर स्याङ्जा जाने बाटोको उकालोको बाटोतर्फ लागिरहेका छौँ। अनि मौसम पनि आज सफा छ, माथिको शिवजीको टेम्पल पनि मन्दिर मूर्ति पनि देखिरहेको छ, एकदम क्लिन छ मौसम है। अब दिन पनि राम्रो परेको छ। अब हामी बिस्तारै सबै ठाउँहरू हजुरलाई देखाउँदै जानेछौँ है त।
एउटा यो बाटोबाट नि जान मिल्छ हैन, लाउनु समात्नु देखेर त्यता बाटो देखाउनु है।
हजुर, एउटा यो बाटोबाट पनि हजुर जान मिल्छ। यो बाटो चाहिँ अलि माथि नै छ, तर हामी यो बाटो अलि लङ पर्छ भन्ने सुनेको भएर हामी चाहिँ फेदी खोला हुँदै फेदी खोलाको त्यो पुलिस त्यो पुलको नजिकबाट एउटा जाने, यता पोखराबाट गयो भने चाहिँ लेफ्ट लाग्ने बाटो छ, त्यहाँबाट चाहिँ उकालो हुँदै लाग्ने छ है त। अनि हामी ठ्याक्कै यो ब्रिज क्रस गरेपछि यहाँबाट लेफ्ट लागिन्छ। अनि यहाँबाट लेफ्ट लागेर गयो भने हजुर चाहिँ यो बाटो राम्रो पनि छ अरे, माथिसम्म अलिकति चाहिँ थोरै कच्ची जानुपर्छ, नत्र माथिसम्म एकदम राम्रो पिच छ भन्ने सुनेको थियौँ। त्यही भएर हामी यो बाटो लाग्यौँ। साइडमा पुलिस चौकी पनि छ, यो बाटो सबैले चिन्नुभएछ होला। अनि यो बाटो हुँदै हामी बिस्तारै माथि जानेछौँ।
ल हामी चाहिँ ठ्याक्क श्री कालिका भैरव पुरातात्विक मन्दिरको क्षेत्रमा आए, यो प्रवेशद्वारमा आइपुगेका छौँ है। अब यहाँबाट चाहिँ मन्दिर स्टार्ट हुन्छ। यहाँबाट चाहिँ बाइक माथि लानु त मिल्दैन होला सायद, अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ हामी चाहिँ। यहाँबाट चाहिँ बाइक लान पाउँदैन।
शौचालय।
यहाँबाट चाहिँ यस्तो दामी राम्रो हिमाल, यस्तो कति राम्रो हिमाल देखिरहेको छ यहाँ, सफा, अझै सफा त भएको छ नि त्यही पनि। ल मम्मी र म चाहिँ आज मन्दिर आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हिँडेर जाने, यहाँभन्दा यता चाहिँ बाटो छेकेर राखेको रहेछ। यहाँबाट चाहिँ अब यहाँबाट त बाटो नि छैन, छन त जान पाउँदैन। अब यहाँबाट चाहिँ हामी बिस्तारै हिँडेर जाने भनेको हामी माथि मन्दिर हो, त्यहाँ जाने, पूजासुजा गरिन्छ अनि आइन्छ है त। यहाँबाट चाहिँ हामीले यो पूजा सामग्री किनेको, यहाँबाट चाहिँ योहरू किनेर लिएर जानुपर्ने रहेछ। हामी चाहिँ आफ्नो लिएर आएन, अलिअलि मात्रै लिएर आएको थियो, धुपबत्ती ल्याउन पाएन, त्यही भएर। ठिकै हुन्छ। ल फाइनली हामी आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हिँडेर जाने बिस्तारै, अब धेरै बेर लाग्दैन होला, त्यही 15-20 मिनट जति लाग्छ होला हिँडेर जान। अनि ठ्याक्क माथि पुगेपछि सबै देखाउँछु है त। ल अब चाहिँ बाटो हामी चाहिँ यही हो, हिँड्दै हिँड्दै जाँदैछौँ है। बाइकहरू चाहिँ त्यहाँ राख्यौँ, अनि यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ पनि एउटा मन्दिर रहेछ, यस्तो राम्रो छ है। बाटो यस्तो छ, खाजा छ, खाजाहरू खानको लागि बस्नु सानो सानो दोकानहरू पनि रहेछ।
त्यस्तो राम्रो ठाउँ, माथि देख्ने भ्यू पनि त्यस्तै राम्रो देख्छ। अनि के त्यो कच्ची बाटो बनाइदिए भए त होइन, कच्ची बाटो धेरै छ कि।
त्यहाँ तलबाट आउने बेलामा चाहिँ मम्मी चाहिँ गुल्टेको ठोकिएको ठोकेछ। तलबाट आउने बेलामा चाहिँ पिच चाहिँ राम्रो छ, तर माथिबाट चाहिँ अलिकति थोरै भाग चाहिँ कच्ची बाटो छ, अप्ठ्यारो पनि छ कुनै चाहिँ अलिकति, कुनै कुनै ठाउँमा अलिकति अप्ठ्यारो छ थोरै। ल जाने चाहिँ यही बाटै यस्तो राम्रोसँग बनाएर राख्दो रहेछ यहाँ चाहिँ। मान्छे जाँदैछ।
उकालो हिँड्नुपर्छ कि।
पहिलाको टुँडिखेल नुवाकोटे राजाको होइन, त्यहाँ यो भन्छ मम्मीले चाहिँ भन्नुहुन्छ कि हो कि होइन, तर थाहा भएन।
नुवाकोटे राजा। अनि त्यो के जेलखान पनि थियो नि, कारागार, त्यतै हो कि।
कारागार पनि त्यतै छ अरे। अनि टुँडिखेल त्यो अरे पहिलाको राजाको है, नुवाकोटको राजाको भन्नुहुन्छ। यो नुवाकोटको राजाको चाहिँ यस्तो छ। यहाँ चाहिँ सीता नागको थान रहेछ,
थुप्रै छ हिँड्नु अझै।
ए सेती नागको थान रहेछ यहाँ चाहिँ यो ढुङ्गामा। अब चाहिँ आइपुग्न लाग्यो। अब चाहिँ गेट चाहिँ यहीँ माथिको गेट यही जस्तो लाग्छ मलाई चाहिँ। थाकियो, मम्मी चाहिँ जाँदै हुन्छ। तर मलाई चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई एकदमै पहिलाको मेमोरीहरू याद भयो है। के भन्दाखेरि हामी पहिला एसएलसी दिइसकेपछि हामी साथीहरू भएर यो हामी यहाँ नुवाकोट जाऊँ, नुवाकोटको मन्दिर जाऊँ भन्दै हिँड्दै हिँड्दै आएको बाटो, हामी त यता तल जङ्गलको बाटो बाटो हुँदै हिँड्दै हिँड्दै आएको याद छ क्या मलाई। यो मेरो भिडियोहरू मेरो साथीहरू हेर्दै हुनुहुन्छ भने कहिले उहाँलाई सबलाई थाहा छ होला हामी कस्तो गाह्रो हुँदै सङ्कटकालको बेलामा क्या त्यतिखेर। अनि यो जङ्गलको बाटो तल हुँदै आएको थियो, अनि माथि हामीलाई आर्मीहरूले गाली गर्नुभएको थियो, त्यताको बाटो किन आएको भनेर। त्यो पहिलाको याद छ, एकचोटि चाहिँ आएको थिएँ पहिला जमानामै। अनि त्यतिखेर चाहिँ
भाउजूलाई नभए ठुलोले फोन गरेको।
हामी बल्ल आइपुग्यौँ यहाँ चाहिँ। यस्तो छ यहाँ चाहिँ, मम्मीहरू आउँदै हुनुहुन्छ, मानिसहरू आउँदै हुनुहुन्छ तलबाट।
म ल।
यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर राख्न पर्ने रहेछ सबै। अब यहाँ चाहिँ मन्दिर स्टार्ट। यहाँ चाहिँ ठुलो एउटा त्रिशूल रहेछ है, ठुलो त्रिशूल। अब यहाँ चाहिँ यो नुवाकोटको टावर चाहिँ यही है, जताबाट पनि देखिन्छ।
गढी चाहिँ ऊ त।
गढी? अँ, उहाँ माटो उसर भएको त्यहाँ चाहिँ राजा त्यो ठ्याक्क गढी भन्नुहुन्छ म पनि त्यतातिर। अनि चाहिँ नुवाकोटको हामीले टावर भन्छ नि, टावर चाहिँ यही चाहिँ हो।
त्यही मोट्याङको झुम्टारमा राखेको छ नि, त्यस्तै हो। त्यो उसले ल्याएको कि के अरे, त्यो युके समाज रामकोटको हरि गुरुङ कि के भन्छ नि।
अब चाहिँ पूजा गर्न लाग्यो हामी चाहिँ, मम्मी र म। लाउनु। ल, भर्खर अब पूजा गरेर दर्शन गरेर भ्यायौँ। अब हामी एकछिनमा जाने। बलि दिने ठाउँ रहेछ यहाँ चाहिँ होइन, यहाँबाट चाहिँ बलिहरू दिने रहेछ, कुखुराहरूको बलि चढाउने ठाउँ रहेछ यहाँ चाहिँ। हो गढी पहिलाको राजाहरूको अनि नकटे राजाको यहाँ माथि बसेर हेर्नुहुन्थ्यो अरे के दुश्मनहरूलाई होइन। अब यहाँबाट ठ्याक्क पहिला त आर्मीहरू पनि बस्नुहुन्थ्यो यहाँ, सबै आर्मीहरूको क्याम्प नै थियो। एकचोटि यहाँ पहिला द्वन्द्वकालमा यहाँ लडाइँ पनि भएको थियो। अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ सबै हटेको छ। अहिले चाहिँ मन्दिर यस्तो छ। यहाँ चाहिँ एउटा प्राकृतिक हावा आउने ठाउँ छ अरे, चिसो हावा आउँछ भन्छ यहाँ चाहिँ, प्राकृतिक हावा आउने ठाउँ।
कुवा हो कि के हो अरे के?
यहाँबाट हावा आउँछ भन्छ के अरे?
पहिलाको कुवा होला के?
चिसो हावा आउँछ भन्छ, यस्तो छ। चिसो हावा अलिअलि आउँदो रहेछ हावाहरू यहाँ चाहिँ।
त्यहाँ मान्छेहरू यसो गरेर।
चाहिँ देवीस्थानमा आइपुगेका छौँ। यो चाहिँ हामी अहिले देवीस्थान मन्दिर स्याङ्जाको। यहाँ चाहिँ यो टाइममा जहिले पनि ठुलो पूजा हुन्छ। हामी चाहिँ अहिले आउन ढिलो भयो। यही मन्दिरमा पूजा हुने, यहाँ पनि हामी पूजासुजा गरिन्छ। चाहिँ यहाँबाट ठ्याक्क खोला तरेर। हजुर, विशेषताले अङ्कल अरे। ल ल बाई। यहाँबाट जाने। देवीस्थान मन्दिरमा नि पूजा भयो चाहिँ। यो मन्दिर यहाँ चाहिँ भर्खर मन्दिर चाहिँ यही हो, देवीस्थान मन्दिरमा नि आज पूजा गरियो आएर होइन।
उहाँ माथि चक्र देवी।
त्यो कुन चाहिँ हो नि?
उहाँ माथि ध्वजा नि।
ध्वजा भएको यो? ए, देवीस्थानको सक्कली देवी भन्नुभन्छ। आजको दिन पूजा हुन्छ यहाँ होइन। यहाँ पनि पूजा गरियो। अघि नै अलिक ढिलो भयो कि?
ढिलो भयो, सबै गइसक्यो।
सबै गइसक्यो, खाली भइसकेछ। पूजा ढिलो भयो के अरे। यहाँ चाहिँ बलि चढाउने ठाउँ होइन? चाहिँ बलि चढाएको ठाउँ यस्तो छ। यहाँ पनि आएर पूजा गरियो। लाने होला नि। किने लानु न। कति पर्छ? टाउको पनि।
म यहीँ लिइरहेको छु पो मैले पोको।
ए हजुरले यहाँको? ल, यहाँको मन्दिरमा पनि पूजा हुन्छ यो आजको दिन चाहिँ। हजुर चाहिँ टाउको बटुलेर ए, अनि यो टाउको चाहिँ आफैले पैसा तिरेर घिलेर जाने?
पैसा बनाएको। पैसा लान नि पाइयो, छोड्न नि पाइयो।
ए हजुर नि, त्यही त नि।